यति बेला 12 बजेको छ। It's 12 o'clock.
नेपाली रेडियो नेटवर्कको मध्याह्न 12 बजेको नेपाली खबरमा सपना सिंहको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कमबाट एकैसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। नेकपाको दुवै समूहद्वारा आज पनि छुट्टा छुट्टै कार्यक्रमको आयोजना। ओली समूह चितवनको जनसभामा, दाहाल नेपाल समूह धनगढीमा शक्ति प्रदर्शन गर्दै। पछिल्लो 2 महिना यता नेपालमा कोरोना संक्रमण दर घट्दै। कमलपोखरी पुनर्निर्माणमा समन्वय नगरेको भन्दै पुरातत्व विभागलाई काठमाडौँ महानगरको ध्यानाकर्षण। लाइसेन्सको अनलाइन आवेदन प्रणालीमा पनि समस्या देखियो। तराईमा शीतलहरका कारण जनजीवन प्रभावित। खोटाङमा आगो ताप्ने क्रममा एक वृद्धाको मृत्यु। भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा 10 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। कोरोना बढेसँगै फ्रान्सले लगायो EU बाहेकका राष्ट्रको यात्रामा प्रतिबन्ध। र राष्ट्रिय महिला लीगमा आज 2 खेल हुँदै अहिले विराटनगर र चौदण्डीगढी मैदानमा विश्वकप छनौट फुटबल खेल्नु अघि खेलाडीले क्वारेन्टिनमा बस्नुपर्ने।
न्यानो न्यानो तिम्रो माया कोमलता छ साथमा, कति सफा कति स्वच्छ जादु छ तिम्रो हातमा। सक्दैन कसैले जित्न तिमीलाई आमा, सक्दैन कसैले जित्न मेरी आमा। प्रस्तुत छ एलजीको artificial intelligence direct drive technology, जसले विभिन्न प्रकारको लुगाहरूलाई आफै सेन्स गरी विशेष तरिकाले कोमलताका साथ धुन्छ। साथै स्टिम टेक्नोलोजी, जसले कपडामा भएका विभिन्न प्रकारको कीटाणुहरूलाई नाश गर्नुका साथै वाइफाईबाट पनि अपरेट गर्न सकिने अत्याधुनिक टेक्नोलोजी युक्त एलजीको फ्रन्ट लोड वासिङ मेसिनहरू।
LG life's good. सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि, तातो होस् चिसो सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हरेक कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी, सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउन। सिजी सिजी।
तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। सिजी इन्सपायरिङ लाइफ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं नेकपाको दुवै समूहद्वारा आज पनि छुट्टा छुट्टै कार्यक्रम सम्बन्धी खबरबाट। नेकपाको दुवै समूहले आज पनि एकअर्काका विरुद्धमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेका छन्। कार्यकर्ताहरूलाई आफ्नो पक्षमा तान्नका लागि दुवै समूहले प्रशिक्षण, भेला, अन्तर्क्रिया, सभा लगायतका कार्यक्रमहरूको आयोजना गरेका हुन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले आज चितवनमा जनसभाको आयोजना गरेको छ। कार्यक्रमका लागि प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायतका नेताहरू चितवन जाने कार्यक्रम रहेको छ। तर प्रधानमन्त्री ओली चितवन जाने कुरा आउँदै गर्दा नेकपा दाहाल नेपाल समूहले भरतपुरका मुख्य सडकमा पर्चा र टायर बालेका छन्। उनीहरूले भरतपुरको मुख्य चोकहरूमा टायर बालेको र नारायणगढको मुख्य बजारको सडकमा 10,000 पर्चा छरेका छन्। उता नेकपाको दाहाल नेपाल समूहले पनि तेस्रो चरणका संघर्षका कार्यक्रमहरूलाई आज पनि निरन्तरता दिन थालेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा सडक संघर्ष गरिरहेको नेकपा दाहाल नेपाल समूहले आज सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा शक्ति प्रदर्शन गर्दैछ। नेकपा सुदूरपश्चिम प्रदेश कमिटिको आयोजनामा आज धनगढीमा विशाल विरोध सभा गर्न लागि हो। विरोध सभालाई अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सम्बोधन गर्ने हुनुभएको छ।
धनगढी स्थित पुरानो एयरपोर्ट मैदानमा दिउँसो 1 बजे विरोध सभा हुने बताइएको छ। उता प्रतिनिधि सभा विघटन विरुद्ध दाहाल नेपाल पक्षका संविधान सभा सदस्य, संघीय सांसद तथा प्रदेश सभा सदस्य सहितका नेता तथा कार्यकर्ताहरू माइतीघर मण्डलामा धरना दिइरहेका छन्। प्रतिनिधि सभा विघटनका विरुद्धमा नेपाली कांग्रेसका विभिन्न निकायले पनि आज छुट्टा छुट्टै कार्यक्रमहरूको आयोजना गरेका छन्। नेकपाको दाहाल नेपाल समूहका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27मा घोषणा गरेको निर्वाचन कुनै पनि हालतमा नहुने दावी गर्नुभएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा नेता रावलले प्रधानमन्त्रीले निर्वाचनका लागि प्रतिनिधि सभा विघटन नगरेको पनि आरोप लगाउनु भएको छ। असंवैधानिक र अलोकतान्त्रिक तवरले गरिएको प्रतिनिधि सभा विघटन जनताले नस्वीकारेको पनि नेता रावलले उल्लेख गर्नुभएको छ। उहाँले जनताले बहुमतका साथ 5 वर्षका लागि चयन गरेको सरकारले प्रतिनिधि सभा विघटन गर्दा जनस्तरबाट समेत विरोध भइरहेको दावी पनि गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र युवा नेता गगन कुमार थापाले सिन्धुपाल्चोकको मेलम्चीमा हुने विरोध सभालाई सम्बोधन गर्ने हुनुभएको छ। सभालाई सम्बोधन गर्न दुवै नेताहरू मेलम्ची बजार पुगिसक्नु भएको छ। कार्यक्रमको आयोजना पार्टीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकले गरेको हो। प्रतिनिधि सभा विघटनलाई लिएर कांग्रेस आन्दोलित बनिरहेको छ। यसअघि पहिलो र दोस्रो चरणको आन्दोलन गरेको कांग्रेसले माघ 19 गते भातृ संस्थाहरू मार्फत 77वटै जिल्लामा संयुक्त विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने भएको छ। 24 गते भने पार्टीकै शुभेच्छुक संस्थाहरूले 77वटै जिल्लामा र फागुन 8 गते जिल्ला कार्य समितिहरूले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन र विरोध सभा गर्ने भएका छन्। यसैबीच नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक भएको भन्दै पार्टी विघटनको विपक्षमा रहेको उल्लेख गर्नुभएको छ। सर्वसत्तावादतर्फ उन्मुख प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध कांग्रेस उत्रिएको पनि नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा नेता पौडेलले भन्नुभएको छ। कांग्रेस लोकतन्त्रको निष्ठा बोकेको पार्टी भएको पनि उहाँको भनाइ छ। संसद विघटनका विरुद्ध अब कांग्रेसले राजधानी केन्द्रित सभा तथा प्रदर्शन गर्ने पनि नेता पौडेलले जानकारी दिनुभएको छ। पछिल्लो एक सातादेखि 350 भन्दा कमको संख्यामा कोरोना भाइरस संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 2 महिना यता नेपालमा संक्रमण दर घट्दै गएको छ। कुल कोरोना संक्रमित मध्ये 97.9% निको भइसकेका छन्। हाल नेपालभरि 3779 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 892 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 150 जनाको आईसीयूमा र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हालसम्म 6,09,626 जनाको पीसीआर परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi Trade Link.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi Trade Link.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट ए?
Riddhi Siddhi Trade Link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेड लिङ्कमा पाइदिइहाल्छ। अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म? अनि रिद्धि सिद्धि ट्रेड लिङ्कबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश।
घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ।
टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ। जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ।
सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ।
पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईँकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौँ।
Himalayan Interior Itahari. Phone 9852020922, 9810561051। A product of Bhansai Group Thailand.
अब बाँकी खबर। कमल पोखरी निर्माणका क्रममा समन्वय नगरेको भन्दै पुरातत्व विभागलाई काठमाडौँ महानगरपालिकाले ध्यानाकर्षण गराएको छ। महानगरपालिकाका प्रशासन विभाग प्रमुख महेश काफ्लेले पुरातत्वलाई पत्र नै पठाएर ध्यानाकर्षण गराउनु भएको हो। कमल पोखरी पुनर्निर्माणका सन्दर्भमा पछिल्लो समय देखिएको विवादको विषयमा पुरातत्व विभागले महानगरपालिकासँग समन्वय नै नगरी पठाएको भनिएका पत्र एकपक्षीय रूपमा पहिल्यै विभिन्न संचार माध्यमलाई उपलब्ध गराएको महानगरपालिकाको आरोप छ। चालक अनुमति पत्रको परीक्षाका लागि आवेदन दिन सुरु गरिएको अनलाइन प्रणालीमा पनि समस्या देखिएको छ। आवेदकले अनलाइन मार्फत आफ्नो विवरण भर्ने क्रममा समस्या आइरहेको र समाधानका लागि प्रयास भइरहेको यातायात व्यवस्था विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर पवित्र डंगोलले बताउनु भएको छ। अहिलेसम्म 2 लाख भन्दा धेरै व्यक्तिले अनलाइन मार्फत आवेदन दिएको अनुमान गरिए पनि प्रणालीमा देखिएको समस्याले कतिले आवेदन दिए भनेर ठ्याक्कै भन्न सकिने अवस्था नरहेको उहाँले बताउनु भएको छ। यस्तै एउटा डिभाइसबाट अब एकजनाले मात्रै अनलाइन आवेदन भर्न सकिने व्यवस्था गरिएको छ। शीतलहरका कारण तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बनेको छ। केही दिनदेखि दिउँसो पख घाम लाग्न छोडेर मौसम धुम्लिनुका साथै बिहान बेलुका र रातको समयमा चिसो हावा तथा बाक्लो हुस्सु लाग्दा जनजीवन कष्टकर बनेको हो। चिसो बढ्दै गएपछि केही विद्यालयहरू समेत बन्द गरिएका छन्। चिसो हावा र बाक्लो हुस्सु लागेपछि स्थानीयहरूले दिनभर आगो तापेर बिताउन थालेका छन्। चिसोले न्यानो कपडा नभएका अति विपन्न र दैनिक मजदुरी गरेर गुजारा चलाउने दलित परिवार झनै प्रभावित बनेका छन्। बच्चा वृद्ध वृद्धालाई पनि सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। उता खोटाङमा आगो ताप्ने क्रममा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटेहाङ गाउँपालिकाकी 101 वर्षीय हिमादेवी अधिकारी रहेको प्रहरीले जनाएको छ। गोठमा बालेको आगोले पोलेर घाइते हुनुभएकी अधिकारीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। कक्षा 11 र 12 मा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा र गणित दुवै विषय अनिवार्यमा पर्ने भएको छ। यसअघि अनिवार्यबाट हटाई ऐच्छिकमा राखिएको गणित विषयलाई पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको आजको बैठकले अनिवार्य विषयका रूपमा पढ्न चाहने विद्यार्थीका लागि बाटो खुल्ला रहने गरी निर्णय गरेको हो। नयाँ पाठ्यक्रममा गणितलाई ऐच्छिकका रूपमा राखिएको सम्बन्धित विषय विज्ञबाट उठेको असन्तुष्टिलाई सम्बोधन गर्दै गणितलाई सामाजिक अध्ययन तथा जीवन उपयोगी झैं अनिवार्यकोमा थप गर्ने निर्णय गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
अब सामान्य रोगहरूको लागि पनि विशेषज्ञहरू खोज्दै धरान र विराटनगर जानुपर्ने बाध्यताबाट मुक्त हुनुहोस्। 24 घण्टा विशेषज्ञ डाक्टरहरूको सेवा इटहरीको बीपी मार्ग नेहा अस्पतालमा।
हाम्रा विशेषज्ञ डाक्टरहरूको सेवा।
डाक्टर बद्री प्रसाद उपाध्याय दाहाल, वरिष्ठ फिजिसियन, पेट, छाती, मुटु, मधुमेह, थाइरोइड रोग विशेषज्ञ।
डाक्टर दिपिन बरुवा, हाड जोड्नी तथा नशारोग विशेषज्ञ।
डाक्टर फरेन्द्र शाह, बाल रोग विशेषज्ञ।
डाक्टर सबिना लामिछाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
डाक्टर सुमन भण्डारी, नाक कान घाँटी रोग विशेषज्ञ।
साथै छाला रोग एवं मानसिक रोग विशेषज्ञद्वारा दैनिक सेवा उपलब्ध छ। 24 घण्टा इमर्जेन्सी सेवा पनि। सम्पर्क नेहा अस्पताल प्राली, डागी सदन, इटहरी बस पार्कको ठिक उत्तरपट्टि। सम्पर्क नम्बर 025 587 199, 98 560 30173। ब्रोइलर तथा लेयर कुखुरा, गाई भैँसी, सुँगुर बङ्गुर, बाख्रा र माछाका लागि अति पोसिलो उत्तम पेलेट दाना।
पशुपन्छीको सर्वोत्तम खाना, भिटामिन, प्रोटिन र मिनरल युक्त उत्तम पेलेट दाना।
उत्पादक सागर फिड्स प्राली, इटहरी सुनसरी। फोन नम्बर 025 583 441।
उत्तम पेलेट दाना खुवाऊ, आम्दानी बढाऊ।
हेलो
दीपक, सुन न यार, मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल।
साथी, अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि।
हो र भने, त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
विराटनगर शाखा, महेन्द्र चोक, विराटनगर। फोन 021 511 194, 511 195। इटहरी शाखा, धरान लाइन, इटहरी, सुनसरी। फोन 025 584 286। धरान शाखा, धरान 5 महेन्द्र पथ। फोन 025 532 662।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the stretched out poses to tongue out poses. For the selfie queen or whatever that means. Private chatter, but gossip matters. Very antic, but very romantic. For the weird poses and funny noses. Subisu Gig Fiber, exceeding expectation.
For more detail, Itahari contact 025 580 079.
10 जनाको मृत्यु भएको छ। आज बिहान भएको उक्त दुर्घटनामा 15 जना भन्दा धेरै घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। ज्यान गुमाउनेको संख्या बढ्न सक्ने स्थानीय प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैबीच फ्रान्सले युरोपियन युनियन EU बाहेकका राष्ट्रहरूको यात्रामा प्रतिबन्ध लगाएको छ। नयाँ स्वरूपको कोरोना भाइरसको महामारी बढ्दै गएसँगै फ्रान्सले युरोपियन युनियनमा आबद्ध राष्ट्र बाहेक अन्यत्रको यात्रामा कडाई गरेको हो। फ्रान्सका मुख्य शहरहरूमा पनि प्रतिबन्ध लगाइएको छ। नयाँ प्रतिबन्धले बेलायत लगायतका मुलुकमा सामान ओसार पसारमा समेत आंशिक रूपमा प्रभाव पर्ने त्यहाँको सरकारले जनाएको छ। उता जर्मनीले पनि यात्रामा कडाई गरेको छ। जर्मनीले बेलायत, आयरल्यान्ड, पोर्चुगल, ब्राजिल, दक्षिण अफ्रिका, लेसोथो र इस्वानिती लगायतका देशको यात्रामा प्रतिबन्ध लगाएको छ। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा अहिले विराटनगर महानगरपालिका र चौदण्डीगढी नगरपालिका बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदानमा उत्रेका छन्। आजै एपीएफ र वालिङ नगरपालिका बीच पनि खेल हुने भएको छ। एपीएफ र वालिङ बीचको खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। एपीएफ लगातार पाँचौं जितको खोजीमा हुनेछ भने वालिङ दोस्रो जितको खोजीमा रहेको छ। र दक्षिण अमेरिका फुटबल महासंघले सन् 2021 को कतार विश्वकप अन्तर्गत दक्षिण अमेरिकी छनौट फुटबल प्रतियोगितामा सहभागी हुने खेलाडीलाई अनिवार्य रूपमा 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने जनाएको छ। यो नियम लागू भएपछि युरोपियन फुटबलमा व्यावसायिक खेल खेलिरहेका दक्षिण अमेरिकी खेलाडीले छनौट चरणमा प्रतिस्पर्धा गर्नु अघि क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। महासंघले विज्ञप्ति नै जारी गर्दै मार्च महिनामा हुने विश्वकप छनौटको मिति अघि नै स्वदेश फर्कन खेलाडीहरूलाई आग्रह गरेको छ। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपाको दुवै समूहद्वारा आज पनि छुट्टा छुट्टै कार्यक्रमको आयोजना। ओली समूह चितवनको जनसभामा, दाहाल नेपाल समूह धनगढीमा शक्ति प्रदर्शन गर्दै। पछिल्लो 2 महिना यता नेपालमा कोरोना संक्रमण दर घट्दै कमल पोखरी पुनर्निर्माणमा समन्वय नगरेको भन्दै पुरातत्व विभागलाई काठमाडौँ महानगरको ध्यान आकर्षण। लाइसेन्सको अनलाइन आवेदन प्रणालीमा पनि समस्या देखियो। तराईमा शीतलहरका कारण जनजीवन प्रभावित। खोटाङमा आगो ताप्ने क्रममा एक वृद्धाको मृत्यु। भारतको उत्तर प्रदेशमा बस र ट्रक एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। कोरोना बढेसँगै फ्रान्सले लगायो EU बाहेकका राष्ट्रको यात्रामा प्रतिबन्ध। र राष्ट्रिय महिला लीगमा आज दुई खेल हुँदै अहिले विराटनगर र चौदण्डीगढी मैदानमा विश्वकप छनौट फुटबल खेल्नु अघि खेलाडीले क्वारेन्टिनमा बस्नुपर्ने। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। दिउँसो 1 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
जनमाझ अपूर्व आवाज, जनमाझ अपूर्व आवाज, माटो मेरो जनानी, सुनिरहँ हर पल सधैँ अपूर्व आवाज, अपूर्व आवाज।
अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।